नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमाझ उपस्थित छु। हिजो भएको मार्केटको अपडेट आज हामी तपाईँहरूमाझ पस्किनेछौँ। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू हामीलाई फेसबुक मार्फत हेर्दै अथवा सुन्दै हुनुहुन्छ भने कृपया फेसबुकलाई पनि फलो गरिदिनु हुन अनुरोध गर्छु। हाम्रो सामान्य एउटा पेड गाइडेन्स सर्भिस पनि छ। हाम्रो सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो बिदाको समयमा तपाईँ हामीसँग जोइन हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो वाट्सएप नम्बर 9848177674मा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने we can work together है। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट समरीबाट सुरु गरौँ। बजारमा 27.49 अङ्कको हिजोको दिनमा बढोत्तरी रह्यो। दिनभरि नै बजार लगातार बढ्यो, हायर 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 लोको सिरिजमै बढ्यो होइन। एकदम सकारात्मक थियो हिजोको दिनको कारोबार र मूल्य बढिरहँदाखेरि हिजो भोल्युम पनि अस्तिभन्दा अलिकति बढेको देख्न पाइन्छ। त्यो पनि अर्को सकारात्मक पक्ष भएको छ। 235वटा कम्पनीको मूल्य बढेका छन्, 26वटाको गिरावट रह्यो भने 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। आरम्भ चौतारी, सिबिबिएल, एएचपिएल, एलएसएल, नबिल, एनआइसी एसिया लघुवित्त, एनटिसी र सम्पदाको मूल्य चाहिँ परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा हिजोको दिनमा टिबिसिएलमा 10%को बढोत्तरी छ। होटल फरेस्टिन 7%ले बढेको छ। मैले तपाईँलाई भनेको थिएँ होटल सेक्टरमा यदि बढोत्तरी हुन्छ भने सबैभन्दा छिटो बढ्ने चाहिँ फरेस्टिन र बन्दीपुर हुनेछ भनेर। एसकेएचइएल 6%ले बढेको छ, एकेजिसिएल 5%ले बढेको छ। त्यसै गरी प्योर एनर्जीमा 5%को बढोत्तरी रह्यो, हिमस्टार 4%ले बढ्यो, जेएसएलबिबी 4%, एसवाई प्यानल 4, एसकेएचएलमा पनि 4%को बढोत्तरी छ। सिएचडिसी 4, टिटिएल 3%ले बढेको छ, एनएचपिसी 3, युआइएल 3%ले बढ्यो, बन्दीपुर 3%ले बढेको छ भने एमएफआइएल 3, बिएचसिएल 3, जिएचएल 3% र एसआइएफसीमा पनि 3%भन्दा बढीको बढोत्तरी छ। 3%भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या टन्नै रहेको छ। माबेल, बिजेएचएल, डिएलबिएस, पिसिआइएल, एनजिपिएल, राधी, डिएचएल, केबिएसएच है। त्यसै गरी बिजिडब्लुटी, आरएसएमएल 2%ले बढेको छ, एसआइपिडी 2%, एनएलजी, एमइएल लगायतका कम्पनी 2%भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्ट यदि तपाईँ हेर्नुहुन्छ भने एसडब्लुबिपिएलमा 6%को गिरावट रह्यो। अस्तिको दिनमा यो 13% समथिङ कतिले बढेको थियो, त्यो मानेमा गिरावट भएको हो। फरवर्ड 2%ले घटेको छ। त्यसै गरी अरू कम्पनीहरूमा खासै धेरै रहेनन् है, मूल्यको आधारमा धेरै घट्ने कम्पनी खासै रहेनन्। टर्नओभरको आधारमा हेर्नुहुन्छ भने एचएफआइएन टप टर्नओभरमा 1 नम्बरमा देखियो। आरएसएमएल, एसओएचएल, एनजिपिएल र रिडी टप टर्नओभर हुने कम्पनीमा परेका छन्। भोल्युमको आधारमा रिडी, एकेजेसिएल, एनएचपिसी, एनजिपिएल र कुमारी ब्याङ्क चाहिँ टप भोल्युमको साथ कारोबार भएका छन् भने ट्रान्जेक्सन बढी हुने कम्पनीमा होटल फरेस्टिन, पिसिआइएल, एसओएचएल, एसआइपिडी र एसवाई प्यानल रहेको देख्न सकिन्छ। 3 अर्ब 28 करोडभन्दा बढीको टर्नओभर छ। 53,014वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 335वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। यो भोल्युम अस्तिको दिनमा बढेको भए पनि बजारलाई यसले राम्रै तरिकाले बढाउनु पर्ने हो भने, बढ्नुपर्ने हो भने चाहिँ बजारमा 5 अर्बभन्दा माथिको भोल्युम चाहिँ आउनु नै पर्छ। अर्थात् अब मूल्य बढिरहँदा यो टर्नओभर चाहिँ बढ्दै जानुपर्ने हुन्छ है। त्यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ बजार बढ्दा के हुन्छ भन्ने। अब इन्डेक्स वाइज सबैमा बढोत्तरी रह्यो भने सब इन्डेक्समा हिजोको दिनमा सबै सब इन्डेक्समा बढोत्तरी नै रहेको देख्न सकिन्छ। अब प्राविधिक हिसाबले सबै सेक्टरहरूलाई हेरौँ त कस्तो देखिन्छ। ल यहाँ के सेटअप बिग्रेछ हौ साथीहरू, सेक्टरभन्दा यहाँ क्यान्डल स्टिक आइरहेछन्। अर्को फुर्सदमा हेर्दै गरौँला होइन। सरी फर डिले।
सेक्टर वाइज हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरबाट सुरु गरौँ। फाइनेन्स सेक्टरमा एउटा राम्रो सपोर्ट रेन्जमा आएको होइन, निकट भविष्यमा रिभर्सल हुन सक्ने सम्भाव्यताको चर्चा चाहिँ गरेका थियौँ। यद्यपि कन्फर्मेसन कुर्नेहरू चाहिँ वेट एन्ड सीमा बस्नुपर्ने सन्दर्भ पनि थियो हाम्रो। धेरै नै स्ट्रङ सपोर्ट हो। एक हिसाबले भन्नुहुन्छ भने घट्दो क्रमको ट्रेन्ड चाहिँ ब्रेक गर्यो है फाइनेन्समा चाहिँ। यसलाई हामीले स्टप लस सेट गरेर बाईको लागि जान मिल्ने सेटअप भन्न सकिन्छ है। घट्दो क्रमको ट्रेन्ड ठ्याक्कै ब्रेक गरेको छ, सपोर्टबाट रिभर्स भएको छ र बढ्दो क्रममा भोल्युम पनि छ। त्यो मानेमा हामीले स्टप लस 2332को राखेर मजाले ट्रेडको लागि जान मिल्छ भन्ने चाहिँ देखिन्छ यो सेटअप हेर्दाखेरि। र क्लोजिङ बेसमा अब फेरि यो ट्रेन्ड लाइनभन्दा तलतिर झर्न थाल्छ भने स्टप लस हुन्छ, होइन भने अब हाम्रो पहिलो टार्गेट त एकै दिनमा एचिभ होला जस्तो छ 2391। आफ्टर that 2522को दोस्रो टार्गेट हुनेछ। फाइनेन्समा एक हिसाबले भन्नुहुन्छ भने बाईको लागि ओके छ भन्दा फरक पर्दैन है, मलाई चाहिँ त्यस्तो लाग्यो। अब आरएसआई पनि निकै नै तल झरेर 43को लेभल भने चाहिँ पोजिटिभ, 50भन्दा माथि लाग्छ भने अझै राम्रो होइन। जे होस् फाइनेन्समा हामी अब सेलेक्टिभ स्टकमा केही रिस्क लिन सक्छौँ। त्यसको लागि बढी सुरक्षित भनेको चाहिँ एउटा एसआइएफसी हुनसक्छ होइन। त्यसै गरी एमएफआइएल पनि ट्रेडको लागि ठिकै छ, फन्डामेन्टल पनि राम्रो हो। एमपिएफएल र जिएमएफआइएल यति चारवटामा बढी फोकस गर्दा अलिक बढी सुरक्षित भयो होला कि भन्ने लाग्छ। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने पनि हाइड्रोमा पनि घट्दो क्रमको ट्रेन्ड ब्रेक भयो र हिजो मूल्य बढ्दा अलिकति भोल्युमले पनि साथ दिएको कारणले हाइड्रोलाई पनि हामीले तपाईँको अब वाच लिस्टमा राख्न अथवा सर्ट टर्मको लागि पनि हाइड्रोलाई चुज गर्न सकिने स्थिति देखिएको छ लगभग लगभग। अब क्लोज बेसमा चाहिँ यो ट्रेन्ड लाइनभन्दा तल लगभग 3848 अथवा भनौँ लगभग 3799भन्दा तलतिर बस्न थाल्यो भने चाहिँ फेरि पनि साइडवेजको सम्भावना रह्यो, यो लेभलसम्म आउन सक्छ। होइन भने हाइड्रो पनि पोजिटिभ छ, सेलेक्टिभ स्टकमा जान मिल्यो। हिजो पनि कतिपय धेरै हाइड्रो पावरमा 3%भन्दा माथिको बढोत्तरी छ भनेपछि राम्रै भयो भनेर बुझ्नु पर्यो। निकट भविष्यमा अब फेरि पनि त्यसै गरी हाइड्रो पावरमा फेरि ट्रेन्ड आउन सक्छ। हिजो अक्सर बढेका हाइड्रो पावरमा धेरै जसोमा जति पनि मूल्य बढेको छ भोल्युम पनि प्राय बढेको देख्न पाएको छ। त्यो मानेमा चाहिँ केही पोजिटिभ हुन्छ कि अब हाइड्रो पावरमा भन्ने खालको चाहिँ सिनारियो देखिएको छ। नन लाइफको कुरा गरौँ। नन लाइफ पनि घट्दो क्रमको ट्रेन्ड हिजोको दिनमा ब्रेक गरेको छ जस्तो लाग्यो है। एकचोटि हेरौँ, यसलाई हेर्नुहोस्, टक्क यो ट्रेन्ड लाइन खिच्छौँ भने मजाले ब्रेक गर्यो। स्टप लस सेट गरेर अब सर्ट टर्मको लागि पनि हामी जान सकिने लेभल हो भन्छु। हिजोको दिनमा युआइएल 3%ले बढेको छ र बढ्दो क्रममा भोल्युम पनि छ। जति पनि कम्पनीहरूमा मूल्य बढेको छ तिनीहरूको प्रायको है, सबैको त होइन, भोल्युम पनि बढेको देख्न सकिन्छ। त्यो मानेमा सस्तो राम्रोमा फोकस गरौँ, धेरै महँगोमा जानु परेन। नन लाइफमा पनि ठिकै देखियो। होटल सेक्टर घट्दो क्रमको ट्रेन्ड यसले पनि ब्रेक गर्यो र हिजोको दिनमा बढोत्तरीमा यसमा पनि भोल्युम चाहिँ राम्रो आएको मान्न सकिन्छ। त्यस कारण सर्ट टर्मको लागि अब फेरि यसमा पनि एउटा सेटअप बन्दै हो कि जस्तो देखिन्छ। हिजोको दिनमा एचएफआइएन सर्वाधिक बढेको छ, त्यसपछि सेकेन्डमा बन्दीपुर। मैले बन्दीपुर र एचएफआइएन छिटो बढ्ने सम्भावना रहन्छ भन्ने कुरा गरेको थिएँ। स्टिल ट्रेडको लागि बढी फोकस यिनैमा गर्दा बढी हितकर हुनसक्छ। यद्यपि अरूमा त्यो सम्भावनै रहँदैन भन्न खोजेको होइन। केडिएल पनि अहिले 829 30को लाइनमा छ, 780सम्म झरेको थियो। चन्द्रागिरी हिल्स पनि धेरै नै राम्रो करेक्सनमा आएर बसेको छ 800को लाइनतिर। यसमा पनि हामी ट्रेडको लागि जान नसक्ने भन्ने सन्दर्भ रहेन। होटलमा पनि स्टप लस सेट अब जान सकिन्छ। म्यानुफ्याक्चर ब्रेकडाउन भएर रिभर्स हुने एटेम्प गरेको छ। म्यानुफ्याक्चरमा चाहिँ अलिकति कन्फर्मेसन स्ट्रङ आउनु पर्ला किनभने अलिक माथि नै छ। यद्यपि है यसभित्र फेरि कुनै स्टक चुज गर्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ। जस्तो एसवाई प्यानलले एउटा स्विङ दिन तयार भएको हो कि जस्तो खालको सिनारियो देखिएको छ। घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर भोल्युमसित माथि क्लोज भएको छ। आरएसआई ओभर सोल्ड जोनमा पुगेको थियो, 34को लेभलमा गइसकेको छ। स्टप लस त हुने नै भयो सेट गरेर। एसवाई प्यानलमा पनि केही हुनसक्छ अब। त्यसै पिसिआइएल पछिल्लो समय आइपिओ आएको यो कम्पनीमा पनि राम्रै करेक्सन भयो, 1200बाट झरेको 897, सानो स्विङ ब्याक हुनसक्छ है। आरएसएमएल अलिकति बढी रिस्की देख्छु, अरूमा चाहिँ यिनै हुन् ट्रेडको लागि बढी उचित। अहिलेको लागि इन्भेस्टमेन्टको लागि शिवम हुनसक्छ है, राम्रो हुनसक्छ। शिवम बढेको छ अहिले, सर्ट टर्मको लागि पनि एउटा स्विङ दिनको लागि तयार हो कि शिवम जस्तो खालको सिनारियो देखिएको छ है त। टार्गेट बन्छ तपाईँको लगभग 717। अदर्सको कुरा गरौँ। अदर्समा पनि घट्दो क्रमको ट्रेन्ड ब्रेक भएर केही पोजिटिभ देखिएको छ सिनारियो है। अब यसरी चाहिँ टक्क चाहिँ घट्दो क्रमको ट्रेन्ड यसले पनि ब्रेक गर्यो भनेपछि 1984भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी जान सकिन्छ। अलिक बुलिस देखिएको प्योर छ एउटा, त्यसपछि अर्को टिटिएल हुनसक्छ है। अब निकट भविष्यमा ट्रेडको लागि यो दुईवटा ट्रेडको लागि ओके छन्।
अब एचआरएल इन्भेस्टको लागि निकै तल छ है, अब इन्भेस्ट गर्न डराउनु खासै नपर्ला भन्ने लाग्छ भने ट्रेडको लागि पिओ, टिटिएल, एनडब्लुसिएल जस्ता कम्पनी हेरेर स्टप लससहित जान सक्छौँ। इन्भेस्टमेन्टको सेक्टरमा को कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरको चाहिँ कुरा गर्नुहुन्छ भने सिएचडिसी हिजो सर्वाधिक बढेको रहेछ। अब इन्भेस्टको लागि इन्भेस्टमेन्ट सेक्टरबाट एचआरडिसिएल, एचआरडिसिएल पी र निफ्रा अनि सिआइटी भने ट्रेडको लागि चाहिँ यो सेक्टरमा अहिले तपाईँले हिजो पनि नबढेको चाहिँ इएनएल बढी ठिक हुन्छ कि जस्तो लागेको छ है यो लेभलमा ट्रेडको लागि चाहिँ। विकास ब्याङ्क कन्फर्मेसन चाहिँ यसमा आएको छैन है, यद्यपि यसमा अब स्विङ ब्याक हुने क्रम चाहिँ देखिएको छ, अझै एक दिन पर्खिनु पर्ने देखियो सेक्टरमा भने है। तर एमडिबी, कामना सेवा, साइन जस्ता कम्पनीहरू किन्न खासै डराउनु पर्दैन। एमडिबी एकदम पोजिटिभ देखियो है त, विथ भोल्युम हिजोको दिनमा माथि क्लोज भएको रहेछ। मैले तपाईँलाई पहिल्यै भनेको थिएँ 600 भन्दा तल एमडिबी जहिले पनि किन्न सकिन्छ है। अनि स्विङ गयो भने पहिलो टार्गेट 630 र दोस्रो टार्गेट 680 को हुनेछ है त। सेटअप राम्रो बनेको देखियो एमडिबीमा। ब्याङ्किङ सेक्टर पनि ठिकै छ, हिजो एउटा राम्रो सपोर्ट रेन्जबाट फर्किने एटेम्प गरेको छ। रिपोर्ट राम्रो आएका लाभांश केन्द्रित भएर जाने हो। अरू सस्तोमा पनि हामी ट्रेडको लागि जान सक्छौँ, सस्तोबाट पनि ट्रेड गर्दा हुन्छ, फरक पर्दैन। जस्तो प्रभु ब्याङ्क, नेपाल ब्याङ्क यिनीहरू लाभांश खासै धेरै दिन नसक्ने भए पनि ट्रेडको लागि ठिकै छन्। लाइफ इन्सुरेन्सको कुरा गर्दा एकदमै राम्रो देखिएको छ। क्लोजिङ चाहिँ भोल्युम सहित इन्क्रिज भयो र घट्दो क्रमको ट्रेन्ड यसले पनि लगभग ब्रेक गर्यो भन्दा फरक परेन। लाइफमा पनि स्मल स्विङको सम्भावना रह्यो। सर्ट टर्मको लागि पनि सेटअप बन्यो, मिड र लङ टर्मको लागि त मैले भनेको भने थिएँ है त। माइक्रो फाइनेन्स एकदमै बेटर देखेको छ, भोल्युम पनि राम्रो आएको छ, घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेको छ। मैले अस्तिको दिनमा यसले ब्रेक गर्यो भनेको थिएँ होइन, 2 दिन भयो यसले ब्रेक गरेको, हिजो पनि केही राम्रो बढेको छ। अब सेलेक्टिभ स्टकमा मजाले रिएड, नयाँ बाई, एभरेज डाउन सबै बन्छ है त। ट्रेडिङ सेक्टरको कुरा गरौँ, बिबिसी र एसटिसी सकेसम्म नजाँदा हुन्छ, जाने नै हो भने ट्रेडको लागि जाने, त्यो बिबिसी ठिक हुनसक्छ दुई मध्ये भन्ने चाहिँ सुझाव रहन्छ है त। अब हामी जान्छौँ तपाईँको बजारमा आएका बजार सम्बन्धी जानकारीहरू। स्थानीय तहलाई कम्पनी दर्ता र सेयर लगानीको बाटो खुला, कम्पनी रजिस्टर कार्यालयको औपचारिक सूचना। स्थानीय तहहरूले अब कम्पनी स्थापना गर्न, सेयर खरिद गर्न तथा कम्पनीको स्वामित्व लिन सक्ने कानुनी बाटो खुला भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले जारी गरेको एक सूचना मार्फत यस्तो जानकारी दिएको हो। यो चाहिँ एउटा डिमान्ड क्रिएट गर्ने एउटा राम्रो काम भएको छ। यसले गर्दा अब डिमान्ड चाहिँ बढ्न सक्छ भनेको मतलब यो बजारको लागि एउटा सकारात्मक काम हो यता। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत कम्पनी रजिस्ट्रारको कार्यालयले 2083 असोज 25 गते जारी गरेको सूचनामा सौर्य ऊर्जा लगायतका क्षेत्रमा कम्पनी स्थापना तथा सेयर लगानी गर्न विभिन्न स्थानीय तहबाट अनुरोध आएको उल्लेख गरिएको छ। कार्यालयले सोही मितिको निर्णयअनुसार स्थानीय तहले प्रचलित कानुनमा आवश्यक शर्त पूरा गरी कम्पनी दर्ता गर्न तथा सेयर खरिद गरेर कम्पनीको स्वामित्व लिन सक्ने व्यवस्था समेत जनाएको छ। सूचनामा स्थानीय तहले यस सम्बन्धी आफ्नै कानुन निर्माण गरी निर्णय गर्नुपर्ने उल्लेख गरिएको छ। साथै कम्पनी ऐन 2063 तथा सम्बन्धित प्रचलित कानुन अनुसार प्रक्रिया पूरा गर्नुपर्ने शर्त पनि राखिएको छ। यस निर्णयले अब स्थानीय सरकारहरू ऊर्जा, पूर्वाधार, सेवा तथा अन्य व्यावसायिक क्षेत्रमा प्रत्यक्ष लगानीकर्ता र कम्पनी स्वामित्वका रूपमा सहभागी हुन सक्ने बाटो खुलेको विश्लेषण गरिएको छ। विशेष गरी सौर्य ऊर्जा परियोजनामा स्थानीय तहहरूको सहभागिता बढ्न सक्ने देखिएको छ भनेको छ। यो चाहिँ एकदमै राम्रो कदम हो भन्ने लाग्छ। यसले चाहिँ एउटा चाहिँ इन्डस्ट्रियलाइजेसन अर्थात् औद्योगिकरणलाई पनि सहयोग गर्नेछ। यसले रोजगारी बढाउन एकदमै राम्रो काम गर्नेछ। साथै अब यिनीहरूले सेकेन्डरी मार्केटमा पनि लगानी गर्न पाउने भएको कारणले यसले सेकेन्डरी मार्केटमा पनि डिमान्ड क्रिएसन गर्नेछ। फ्युचरमा स्लोली यसले पोजिटिभ काम गर्छ, तुरुन्तै आजको भोलि चाहिँ हुँदैन, किनभने कम्पनी दर्ता गर्ने लगायत धेरै एउटा प्रक्रियागत कुराहरू पनि छन् र फेरि सबै स्थानीय तहमा चाहिँ यो खालको एउटा मेन्टालिटी छ भन्न सकिँदैन होइन। सबैले तुरुन्तै गरिहाल्छन् भन्ने पनि हुँदैन, निर्णय गर्नुपर्ने हुन्छ, कानुन बनाउनु पर्ने हुन्छ, त्यसमा प्रक्रियागत समय चाहिँ लाग्छ, तर कालान्तरमा यसले चाहिँ निकै राम्रो प्रभाव पार्छ भन्ने मेरो धारणा रह्यो है त। यद्यपि अब यसमा तपाईँको फरक मत छ अथवा तपाईँको बुझाइ मेरोभन्दा बेटर केही छ भने कृपया कमेन्ट गर्नुहोला। फेरि हामी चाहिँ तपाईँको छलफल गरेर तपाईँले लेखेको कुरा अथवा तपाईँले भनेको कुरामा फेरि पुनर्विचार गरेर थप स्टडी गरेर आफ्नो धारणा परिवर्तन गर्न पनि सकिन्छ होइन। मैले त्यसरी बुझेँ है त। यसले एकदमै राम्रो काम गर्नेछ, तर तुरुन्तै भन्दा पनि निकट भविष्यमा अथवा slowly as a good slow poison भनौँ न, स्लो पोइजन त भन्न मिलेन है, एउटा चाहिँ बिस्तारै सकारात्मक प्रभाव पार्ने तत्त्वको रूपमा चाहिँ मैले यो निर्णयलाई बुझेँ है त। टप 10 ब्रोकरको कारोबार हेर्नुहुन्छ भने 58बाट बाई भोल्युम बढी देखियो है, सरी सेलिङ भोल्युम बढी देखियो। बाई भोल्युम बढी हुनेमा चाहिँ 5 9 5 8 1 दुईवटा मात्रै ब्रोकरबाट बाई भोल्युम छ भने 8वटा टप 10 मध्ये 8वटाबाट सेलिङ प्रेसर नै बढी देखिँदो रहेछ है त। Not good for that. आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको वातावरण बनाउनुपर्छ भनेर चन्द्र ढकालले अभिव्यक्ति दिएका छन्। यो त बारम्बार भनिरहेको हुनुपर्ने विषय नै हो। मैले पटक पटक भन्ने गर्छु, अरू देशमा उद्योगपतिहरूलाई निकै सम्मान गरिन्छ हैन, उनीहरूलाई निकै मोटिभ गरिन्छ, उनीहरूलाई सरकारले निकै सहजीकरण गर्ने गर्छ। तपाईँ हामीले धेरै टाढा जानु पर्दैन, भारतका 5वटा जति उद्योगपतिलाई इतिहासबाट निकालेर हटाइदिने हो भने भारत अहिलेको देश अहिले जुन बनाएको छ भारत, त्यो स्थितिमा आउने नै थिएन। जस्तो तपाईँ अब यसको मतलब बुझ्नुभयो होला, रतन टाटा लगायतका धेरै पनि होइन, 5वटा मात्रै उद्योगपतिहरू भारतमा नजन्मेको भए, उनीहरूले काम नगरेको भए अहिले जुन मोडर्न भारत बनेको छ, जुन विकास भारतमा छ, त्यो नहुन पनि सक्थ्यो, नहुन्थ्यो नै भन्ने लाग्छ कि मलाई होइन। किनभने उनीहरूको योगदान, कन्ट्रिब्युसन फर the nation एकदम धेरै छ। उनीहरूको जुन एउटा औद्योगिक क्षेत्रमा गरेको उनीहरूले जुन योगदान छ, क्रान्ति छ, त्यसले देशलाई निकै लाभ भएको छ। नेपालमा पनि तपाईँको केही उद्योगपतिहरूको कारणले नेपाललाई निकै नै राम्रो भएको मलाई लाग्छ। त्यस कारणले उद्योगपतिहरूलाई चाहिँ सरकारले नियमन गर्ने, एउटा चाहिँ दायरामा ल्याउने र उनीहरूबाट अपराध त उद्योगपतिबाट अपराधै हुन्छ जस्तो त मलाई लाग्दैन। हुने भनेको कर छली अथवा चाहिँ केही डिसिभका कुराहरू हुनसक्छ, तिनीहरूलाई चाहिँ नियमन गरेर फाइन लगाएर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई चाहिँ एउटा बाटो सही चाहिँ देखाउनु पर्यो। सिस्टम बन्यो भने चाहिँ सिस्टममा हिँड्न तपाईँ हामी सबै बाध्य नै हुन्छौँ है। सिस्टममा लुपोल राखिदियो भने चाहिँ अब हुनसक्छ डिसिभ गर्ने जो पनि हुनसक्छ। त्यस कारणले सरकारले नीति लुपोल बिनाको बनाउनु पर्यो र उद्योगपतिहरूलाई चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्न नै पर्छ, नत्र भने देश बन्नेवाला छँदै छैन। त्यो चाहिँ ढुक्क हो है त। अब सबै सेक्टरको भोल्युम एनालाइसिस गरौँ। अब मूल्य बढेको बेला भोल्युम एनालाइसिस निकै महत्त्वपूर्ण हुन्छ। कुन चाहिँ कम्पनीहरूमा भोल्युम सहितको बढोत्तरी देखियो होइन, हेरौँ है त। ब्याङ्किङ सेक्टरमा के छ त अवस्था? कुमारी ब्याङ्क मैले भने बढ्दा घट्दा बढी भोल्युम आउने यही नै हो, एक नम्बरमै हुन्छ प्रायः जसो यो। कुमारी, माछापुच्छ्रेहरू राम्रो देखिन्छ। नेपाल ब्याङ्क, प्रभु, सिटिजन, सानीमा यिनैमा राम्रो भोल्युम देखिएको छ, देखा परेको छ है। सानीमाले त अलि अगाडि नै सकारात्मक प्रतिक्रिया देखाइरहेको अवस्था थियो, 360मा पुगेको छ। विकास ब्याङ्कमा एलबिबिएल जहिले पनि अलिकति तीव्र बुलिस हुने गर्छ, बढी भोल्युम आएको छ। जेबिबिएल, जिबिबिएल, एसएडिबिएल, मुक्तिनाथहरू, एमएलबिएल यिनीहरूमा भोल्युम बढी देखा परेको छ है। त्यसै गरी फाइनेन्समा एमएफआइएलको सर्वाधिक भोल्युम छ है, त्यसपछि एमपिएफएल छ। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने एचएफआइएन सर्वाधिक भोल्युम छ भने दोस्रोमा बन्दीपुर छ। ल हेर्नुहोस्। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने कम्पनी अत्यन्तै धेरै छन्। रिडी छ एक नम्बरमा सबभन्दा बढी भोल्युम, एनजिपिएलमा पनि भोल्युम बढी आएको छ। ल हेर्नुहोस् यो कहाँ फेरि यसमा मुभ सुरु भयो जस्तो छ। एकेजिसिएल, एनएचपिसी, एचडिएचपिसी, एचओएसएल, एसओएचएल लगायतमा भोल्युम बढी देखा पर्यो। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, इन्भेस्टमेन्टमा हजुरको एचआइडिसिएल पी र एचआइडिसिएल निफ्रा क्रमशः भोल्युमको आधारमा टप 3 देखा परे। लाइफ इन्सुरेन्सको कुरा गर्दा एचएलआई छ सर्वाधिक भोल्युम, त्यसपछि एनएलआइसी, एएलआइसिएल तेस्रोमा देखियो, एसआरएलआई चौथोमा छ। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने शिवम देखिन्छ एक नम्बरमा, एसओई प्यानल, पिसिआइएल र आरएसएमएल क्रमशः भोल्युम टप देखिएका छन्। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने एसडब्लुबिबिएलमा भोल्युमसहित अप एन्ड डाउन बढी भइरहेछ, यसमा समथिङ ह्यापन हुन खोज्या हो कि है। 757 रिपोर्ट कुरौँ होला। सिबिबिएल, आशा लघुवित्त, एनआइसी एसिया, एसकेबिबिएल अलिक बढी भोल्युम देखा परेका छन्। नन लाइफको कुरा गर्नुहुन्छ भने एचइआई छ सर्वाधिक भोल्युम, त्यसपछि युआइएल छ, एनएमआइसी, आइजिआई यिनीहरू भोल्युम बढी आइरहेका। अदर्सको कुरा गर्नुहुन्छ भने एचआरएल सर्वाधिक भोल्युम छ, अत्यन्तै घटेको पनि थियो यो है। 660मा फेरि केही जोखिम लिएको अवस्था छ, मैले त्यसमा स्टपलस गर्न सकिनँ है। अब हजुरले के के कसो गर्नुभयो, तीव्र फलमा परियो, माथि फसिए जस्तो भयो, त्यसपछि तल आउँदा एभरेज नै गरियो, बाँकी समयले बताउला है। आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ।
660मा पनि बाई गरिएको छ, एभरेज जस अलिक तल नै आएको छ। आउन चाहिँ यो कति बेला 640-50मा पनि आएछ त्यो ख्याल भएन। अब चाहिँ मैले भनिहालेँ 700 बिलोको बाईले लस खान्छ जस्तो चाहिँ मलाई लाग्दैन भन्ने मेरो आफ्नो पर्सेप्सन छ। प्योर एकदम बुलिस देखिएको छ। एनआरआइसी पनि अब फर्किने सम्भावना रह्यो भने झापा एनर्जी पनि भोल्युम चाहिँ ओहो यो त धेरै अल टाइम हाईमा पुगेको छ ल, 2000 पुऱ्याउँछन् क्यारे साथीहरूले है। तर यो बम हो, अब पड्किन्छ, अब रिक्स हुन्छ, नयाँ बाईको लागि चाहिँ खतरा छ है यो। रह्यो यो चाहिँ भोल्युमको पाटो। अब निष्कर्षमा जाउँ, नेप्सेको निष्कर्षतर्फ है त। अब हिजोको दिनमा चाहिँ मूल्य बढ्दाखेरि भोल्युम बढेको छ, क्यान्डल पनि एकदमै पोजिटिभ भएको छ, राम्रो ट्रेन्ड लाइन सपोर्टबाट 200 दिनको मुभिङ एभरेजको नियरबाट बजार फर्किरहेको स्थिति छ होइन। एउटा गुड न्युजले पनि यहाँनिर आइपुगेको छ, स्थानीय तहले सेयर बजारमा लगानी गर्न पाउने कम्पनी दर्ता गरेर भन्ने सन्दर्भबाट गुड प्लस पोइन्ट भइहाल्यो। यद्यपि समग्रमा चाहिँ बजारले बजेट भाषण कुरेको हुनसक्छ जेठ 15मा आउने, तर पनि टेक्निकल्ली चाहिँ समथिङ गुड देखा परेको छ है। हिजो अस्ति यहाँनिरसम्म खासै अलिकति के हुने भन्ने खालको थियो भने अलिकति सकारात्मक बन्छ कि भन्ने छ। एउटा चाहिँ के छ, एकदमै अझै पनि कन्फर्मेसन कुर्नेहरू चाहिँ यो लाइनको ट्रेन्ड लाइनको ब्रेकआउट कुर्नै पर्छ होइन, भोल्युम सहित त्यसलाई ब्रेकआउट गर्नु पर्यो होइन। म स्टप लस सेट गरेर जान्छु भन्नुहुन्छ भने केही न केही चाहिँ सेलेक्टिभ स्टकमा त मजाले बाई सिग्नल आएका छन् भनेपछि हामीले अब आइतबारको दिन केही बाईको लागि नै हेर्दा राम्रो हुन्छ, अब चाहिँ डराउनु हुँदैन भन्ने चाहिँ देखा परेको छ। सपोर्ट बाई स्ट्राटेजी फलो गर्नेलाई त मैले केही दिनदेखि सेक्टरहरू नै तोकेर भनेको थिएँ, केही सेक्टर र स्टकहरू निकै राम्रो सपोर्टमा आइपुगेका छन् भन्ने कुरा पनि थियो। Let's see, हेरौँ अब ट्रेन्ड लाइन ब्रेक गर्छ अथवा ट्रेन्ड लाइनबाट अब फेरि अर्को कुरा चाहिँ के छ भने ट्रेन्ड लाइनमा रिजेक्ट भएर भोल्युमसहित डाउन हुन थाल्यो भने चाहिँ हामीले 2700 बिलो क्लोज हुने सिनारीमा स्टप लस पनि गर्न बिर्सनु हुँदैन है। यो दुईवटा कुरा विचार गर्नु पर्यो। I think म चाहिँ बजार चाहिँ एउटा स्विङ चाहिँ दिन आँटेको हो कि भन्ने पक्षमा बढी छु है। यहाँबाट बजारले एउटा स्विङ दिन खोजेको आशंका चाहिँ छ अथवा भने त्यो सम्भाव्यता अधिक देखेको छु। शङ्कर गोल्छाज्यू पनि छुटिसक्नु भएको भन्ने सुन्नमा आएको थियो, उहाँले I'm back भनेर चाहिँ लेखे जस्तो लाग्छ मलाई आफ्नो पेज मार्फत। सो यो पनि एउटा बजारको लागि उहाँ राम्रो नराम्रो मूल्याङ्कन गर्ने काम मेरो होइन है, त्यो चाहिँ अब सरकारले गर्छ। उहाँले गल्ती गर्नु भएको छ छैन त्यो सरकारले हेरोस्, तर उहाँ आउनु र जानुले बजारलाई के प्रभाव पर्छ भन्ने मात्रै मेरो कुरा हो है। गुड एन्ड ब्याड विश्लेषण चाहिँ सरकार र कानुनले गर्ने हो। हामीले चाहिँ कुनै घटना र परिघटनाले बजारलाई कस्तो प्रभाव पर्छ भनेर चाहिँ धारणा बनाउने हो है। राम्रो र नराम्रो छुट्याउने काम त सरकार र कानुन छँदैछ। हामीले चाहिँ हाम्रो बजार विश्लेषणमा चाहिँ कुनै घटना परिघटनाले बजारलाई कस्तो प्रभाव पर्छ भन्ने कुरा चाहिँ कुरा गर्ने हो। शेखर गोल्छा लगायत जति पनि अहिले पछिल्लो समय धरपकडमा परेका मान्छेहरू स्वतन्त्र रूपमा बाहिर आएको अवस्थामा चाहिँ बजारलाई निसन्देह रूपमा चाहिँ सकारात्मक प्रभाव पर्छ। तिनीहरू किनभने उनीहरू मार्केटका खेलाडीहरू हुन्। खेलाडी बिनाको मार्केट कस्तो हुन्छ भन्ने कुरा त यहाँ हामीले देखि नै हालियो। बजारमा खेलाडी उपस्थित भएपछि बजारमा रौनक त आउँछ नै, त्यसमा डाउट रहेन है। सो समग्रमा चाहिँ क्लोजिङलाई मैले सकारात्मक रूपमा लिएको छु र आगामी दिनको कारोबार चाहिँ के छ त भन्दा यो 5 अर्बभन्दा माथि बिस्तारै बढ्दै बढ्दै जानुपर्छ बजार सकारात्मक हुनको लागि। मूल्य बढ्ने, भोल्युम चाहिँ अझ खुम्चिने अथवा यही लेभलको आइरहन्छ भने अलिकति दीर्घकालीन अथवा भनौँ न दीर्घकालीन बढोत्तरी नहुन सक्छ अथवा सानो स्विङ ब्याक भएर फेरि डाउन आउन सक्छ। यो दुइटै कुरा ख्याल गर्नुहोला। र मैले भनिहालेँ प्रत्येक दिन बजारको क्लोजिङ भइसकेपछि हामीले स्ट्राटेजी बनाउनु राम्रो हुन्छ। प्रत्येक दिन जब बजार बन्द हुन्छ क्लोजिङ हेरेर भोलिको लागि प्लान गर्नु सबैभन्दा उत्तम विकल्प हो भन्ने निष्कर्षसहित भोजेल पर्छु। नमस्कार, शुभ दिन।